के तपाईँलाई थाहा छ, कुनै सिमेन्ट कारखानाले प्रतिदिन 6000 टन उत्पादन गर्छ र वार्षिक आम्दानी 9 अर्ब रुपैयाँ पुग्छ? आज हामी तपाईँलाई देखाउनेछौँ 20 सबैभन्दा शक्तिशाली सिमेन्ट उद्योग, जसले नेपालको सडक, पुल र भवन निर्माणमा क्रान्ति ल्याइरहेको छ। तपाईँलाई थाहा हुनेछ कुन कम्पनीले सबैभन्दा बढी पैसा कमाउँछ, कुन कम्पनीको बजार दबाब सबैभन्दा ठुलो छ र कुन कम्पनीको भविष्यमा आम्दानी र विस्तार योजना सबैभन्दा शक्तिशाली छ। भिडियो अन्त्यसम्म हेर्नुहोस्। नम्बर 1ले तपाईँलाई आर्थिक दृष्टिले चकित पार्नेछ। र साथीहरू, stay tuned and welcome to top 20 biggest cement factory in Nepal। र साथीहरू, यो च्यानललाई सपोर्ट गरिदिनु होला। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। नम्बर 20मा रहेको छ त्रिवेणी सिमेन्ट प्राइभेट लिमिटेड। उत्पादन क्षमता 3000 मेट्रिक टन पर डे। स्थान दाङ, लुम्बिनी। विशेषता विवरण: स्थानीय स्तरमा सिमेन्ट उत्पादन, ओपिसी र पिपिसी दुवै। उत्पादन ब्रान्ड विभिन्न किसिमका सिमेन्ट उत्पादन, स्थानीय माग धान्ने कार्यक्रम। बजार प्रभाव: दाङ र आसपासका जिल्लामा प्रतिस्पर्धी मूल्यमा उपलब्ध हुन्छ। विशेष तथ्य: भविष्यमा क्षमता विस्तारको योजना, वितरण नेटवर्क शुद्धिकरण भइरहेको छ। नम्बर 9मा रहेको छ सोना सिमेन्ट प्राइभेट लिमिटेड। उत्पादन क्षमता 300 मेट्रिक टन पर डे। स्थान पश्चिम नेपाल। विशेषता: पिपिसी र ओपिसी दुवै किसिमका सिमेन्ट उत्पादन, क्वालिटीमा ध्यान, विशेष गरी ग्रामीण क्षेत्रमा। बजारमा प्रभाव: पश्चिमी पहाडी र पहाडी जिल्लाहरूमा राम्रो उपस्थिति रहेको छ। विशेष तथ्यहरू: ब्रान्ड विस्तार, प्राविधिक सुधार योजना भइरहेको छ। नम्बर 18मा रहेको छ कोस्मोस सिमेन्ट इन्डस्ट्री प्राइभेट लिमिटेड। उत्पादन क्षमता 400 मेट्रिक टन पर डे। स्थान नवलपरासी। विशेषता: बलियो बजार उपस्थिति, गुणस्तर विश्वास। उत्पादन र ब्रान्ड: ओपिसी र पिपिसी उत्पादन। बजार प्रभाव: गण्डकी, लुम्बिनी क्षेत्रमा विस्तार भइरहेको छ। विशेष तथ्य: वातावरण मैत्री उत्पादन प्रविधि अपनाउने योजना। नम्बर 17मा रहेको छ युनिटेक सिमेन्ट प्राइभेट लिमिटेड। उत्पादन 4000 मेट्रिक टन पर डे। स्थान भैरवा, रूपन्देही। विशेषता: रिलायन्स समूह अन्तर्गत सञ्चालन भइरहेको छ। उत्पादन ब्रान्ड ओपिसी र पिपिसी दुवै। बजार: पूर्वाधार निर्माण क्षेत्रमा प्रयोग भइरहेको छ। विशेष तथ्य: पूर्वी क्षेत्र विस्तार गर्ने यसको लक्ष्य रहेको छ। नम्बर 16मा रहेको छ मित्तल सिमेन्ट इन्डस्ट्री प्राइभेट लिमिटेड। उत्पादन 500 मेट्रिक टन पर डे। स्थान वीरगञ्ज, पर्सा। विशेषता: स्थानीय उद्योग, सीमापार प्रतिस्पर्धाको सामना। उत्पादन ब्रान्ड ओपिसी र पिपिसी दुवै। बजार: तराई क्षेत्रमा निर्माण योजनामा महत्त्वपूर्ण भूमिका खेलेको छ। विशेष तथ्य: क्षमता वृद्धि र वितरण नेटवर्क विस्तार हुँदैछ। नम्बर 15मा रहेको छ डाइनेस्टी इन्डस्ट्री नेपाल प्राइभेट लिमिटेड। उत्पादन क्षमता 500 मेट्रिक टन पर डे। स्थान काठमाडौँ उपत्यका। विशेषता: सहरी बजार लक्षित उच्च ग्रेड उत्पादन, जस्तै कि ओपिसी उत्पादन। बजार: उपत्यका र वरिपरि क्षेत्रमा ग्राहकहरू यसका रहेका छन्। विशेष तथ्यहरू: ब्रान्ड प्रतिष्ठा वृद्धि र क्षमता विस्तार भइरहेको छ। नम्बर 14मा रहेको छ कलश सिमेन्ट प्राइभेट लिमिटेड। उत्पादन क्षमता 500 मेट्रिक टन पर डे। स्थान सर्लाही। विशेषता: प्रतिस्पर्धात्मक मूल्य नीतिमा केन्द्रित। उत्पादन ब्रान्ड ओपिसी र पिपिसी दुवै। बजार प्रभाव: मधेस प्रदेश र तराई क्षेत्रमा लोकप्रिय। विशेष योजना: गुणस्तर कायम राख्दै मूल्य नियन्त्रण गरिरहेको छ। नम्बर 13मा रहेको छ पशुपति सिमेन्ट प्राइभेट लिमिटेड। उत्पादन क्षमता 800 मेट्रिक टन पर डे। स्थान भैरवा, रूपन्देही। विशेषता: दीर्घकालीन अनुभव र ब्रान्ड विश्वास। उत्पादन ब्रान्ड ओपिसी र पिपिसी दुवै। बजार प्रभाव: पश्चिम नेपाल र तराई क्षेत्रमा बलियो रहेको छ। विशेष तथ्य: उत्पादन वृद्धि र ब्रान्ड विस्तार भइरहेको छ। नम्बर 12मा रहेको छ ब्रिज सिमेन्ट प्राइभेट लिमिटेड। उत्पादन क्षमता 800 मेट्रिक टन पर डे। स्थान काठमाडौँ उपत्यका। विशेषता: ग्राहक सन्तुष्टिमा केन्द्रित सेवा। उत्पादन ब्रान्ड ओपिसी र पिपिसी दुवै। बजार प्रभाव: महानगर क्षेत्रमा ब्रान्ड सिमेन्टको विकल्प। यसको विशेष योजना: आइएसओ प्रमाणीकरण र सम्भावित निर्यात योजना गर्दछ। नम्बर 11मा रहेको छ सिजी सिमेन्ट प्राइभेट लिमिटेड। क्षमता 1000 मेट्रिक टन पर डे। स्थान नवलपरासी, गण्डकी प्रदेश। विशेषता: अग्रणी निजी समूह अन्तर्गत उत्पादन। उत्पादन र ब्रान्ड ओपिसी, पिपिसी, ब्लेन्डेड सिमेन्ट। बजार प्रभाव: राष्ट्रिय स्तरमा बलियो उपस्थिति रहेको छ र यसको आर्थिक कारोबार एकदम धेरै हुने गर्दछ। विशेष तथ्य: निर्यात सम्भावना र प्राविधिक उन्नति रहेको छ। नम्बर 10मा रहेको छ अग्नि सिमेन्ट प्राइभेट लिमिटेड। उत्पादन क्षमता 1000 मेट्रिक टन पर डे। स्थान काठमाडौँ उपत्यका। विशेषता: ओपिसी र पिपिसी दुवै किसिमका उत्पादन। उत्पादन ब्रान्ड प्रतिस्पर्धी, बजारका लागि विभिन्न प्रोडक्टहरू रहेको छ। बजार प्रभाव: ठुलो भागीदार र निर्माण कम्पनीको रोजाइमा रहेको छ। विशेष तथ्य र योजना: ब्रान्ड विस्तार र वितरण सञ्जाल सुधार भइरहेको छ। नम्बर 9मा रहेको छ जगदम्बा सिमेन्ट इन्डस्ट्री प्राइभेट लिमिटेड। उत्पादन क्षमता 1000 मेट्रिक टन पर डे। स्थान काठमाडौँ उपत्यका। विशेषता: 2001देखि अवस्थित। ब्रान्ड र विश्वास। उत्पादन ब्रान्ड ओपिसी र पिपिसी दुवै। बजार प्रभाव राष्ट्रिय स्तरमा पहिचान। विशेष तथ्य: उत्पादन प्रविधि उन्नयन र नयाँ बजारमा प्रवेश। नम्बर 8मा रहेको छ सर्वोत्तम सिमेन्ट प्राइभेट लिमिटेड। उत्पादन क्षमता 1500 मेट्रिक टन पर डे। स्थान नवलपरासी, गण्डकी प्रदेश। विशेषता: वातावरण मैत्री उत्पादन प्रक्रिया। उत्पादन ब्रान्ड ओपिसी र पिपिसी दुवै। बजार प्रभाव वातावरण चेतना भएका ग्राहकमा लोकप्रिय। विशेष तथ्य: कार्बन इमिसन कम गर्ने प्रक्रिया अपनाउने योजना यसको रहेको छ। नम्बर 7मा रहेको छ उदयपुर सिमेन्ट इन्डस्ट्रिज लिमिटेड। उत्पादन क्षमता 1200 मेट्रिक टन पर डे। स्थान उदयपुर, प्रदेश 1। विशेषता: सरकारी स्वामित्व, पुरानो इतिहास रहेको छ यसको। उत्पादन ब्रान्ड उच्च गुणस्तरीय सिमेन्ट। बजार प्रभाव पूर्वी नेपाल र बन्दरगाहसम्म आपूर्ति। विशेष तथ्यहरू: अनुगमन सुधार र क्षमता वृद्धि रहेको छ। नम्बर 6मा रहेको छ हेटौडा सिमेन्ट इन्डस्ट्री लिमिटेड। उत्पादन क्षमता 1500 मेट्रिक टन पर डे। स्थान हेटौडा, बागमती प्रदेश। विशेषता: नेपालको पुरानो सिमेन्ट उद्योग। उत्पादन ब्रान्ड ओपिसी र पिपिसी दुवै। बजार प्रभाव मध्य र पश्चिम नेपालको मुख्य आपूर्तिकर्ता। विशेष तथ्यहरू: आधुनिक प्रविधि ग्रहण गर्ने र विस्तार योजना अगाडि बढाउने। नम्बर 5मा रहेको छ रिद्धि सिद्धि सिमेन्ट प्राइभेट लिमिटेड। उत्पादन क्षमता 2200 मेट्रिक टन पर डे। स्थान मकवानपुर, बागमती प्रदेश। विशेषता: शङ्कर ग्रुप र अम्बे ग्रुपको संयुक्त लगानी। उत्पादन ब्रान्ड ओपिसी र पिपिसी र सँगसँगै ब्लेन्डेड सिमेन्ट। बजार प्रभाव काठमाडौँ र आसपासका क्षेत्रमा बलियो ब्रान्ड। विशेष तथ्यहरू: उत्पादन वृद्धि र बजार विभाजन विस्तार गर्ने रहेको छ। नम्बर 4मा रहेको छ अर्घाखाँची सिमेन्ट प्राइभेट लिमिटेड। उत्पादन क्षमता 2375 मेट्रिक टन पर डे। स्थान रूपन्देही, लुम्बिनी प्रदेश। विशेषता: आधुनिक प्रविधि र गुणस्तरीय क्लिङ्कर। उत्पादन ब्रान्ड ओपिसी र पिपिसी दुवै। बजार प्रभाव लुम्बिनी, गण्डकी, सुदूरपश्चिम क्षेत्रमा आपूर्ति। विशेष तथ्यहरू: क्षमताको दुई गुणा विस्तार गर्ने योजना यसको रहेको छ। नम्बर 3मा रहेको छ घोराई सिमेन्ट इन्डस्ट्री प्राइभेट लिमिटेड। उत्पादन क्षमता 2400 मेट्रिक टन पर डे। स्थान दाङ, लुम्बिनी प्रदेश। विशेषता: सगरमाथा ब्रान्ड, ओपिसी एवं पिपिसी। उत्पादन ब्रान्ड ओपिसी र पिपिसी दुवै रहेको छ। बजार प्रभाव मध्य पश्चिम नेपालमा बलियो उपस्थिति रहेको छ। यसको योजना वितरण क्षेत्रमा विस्तार गर्ने र उत्पादनमा सुधार ल्याउने। नम्बर 2मा रहेको छ शिवम सिमेन्ट। उत्पादन क्षमता 3000 मेट्रिक टन पर डे। स्थान मकवानपुर, बागमती प्रदेश। विशेषता: ओपिसी 43 र 53 ग्रेड। उत्पादन ब्रान्ड मुख्यतया ओपिसी साथै अन्य किसिमहरू। बजार प्रभाव सहर सुदूर क्षेत्रमा लोकप्रिय ब्रान्ड। आर्थिक स्थिति: हालको वर्षमा कुल आम्दानी 172 करोड रहेको छ। केही त्रैमासिक नाफा रुपैयाँ 5 करोड 68 लाख। नेट नाफा 205% वृद्धि भएको रिपोर्ट छ। विशेष तथ्य: शुद्ध मूल्य वृद्धि, उत्पादन क्षमता विस्तार र विदेश निर्यातमा ध्यान रहेको छ। र साथीहरू, नेपालको सबैभन्दा ठुलो सिमेन्ट उद्योग होङ्सी शिवम सिमेन्ट प्राइभेट लिमिटेड। यसको उत्पादन क्षमता 6000 मेट्रिक टन पर डे, पहिलो चरण। स्थान नवलपुर, गण्डकी प्रदेश। विशेषता: चीनको होङ्सी कम्पनीसँग संयुक्त लगानी। उत्पादन ब्रान्ड समग्र सिमेन्ट र क्लिङ्कर उत्पादन रहेको छ। बजार प्रभाव नेपालको सबैभन्दा ठुलो उत्पादन क्षमता भएको उद्योग। आयात प्रतिस्थापन। आर्थिक स्थिति: 9 महिनामा कारोबार लगभग 925 करोड रहेको छ। कम्पनी लागत, लगानी र ऋण संरचना अध्ययन रिपोर्टमा उल्लेखित रहेको छ। यसको विशेष तथ्यहरू: दीर्घकालीन योजना उत्पादन लगभग 12,000 मेट्रिक टन पर डे पुर्याउने रहेको छ। गतिविधि र लगानी रु 3500 करोड अनुमानित रहेको छ। भारत, पाकिस्तान र श्रीलङ्कामा निर्यात गर्ने लक्ष्य रहेको छ। अब तपाईँको विचार, कुन सिमेन्ट कारखानाले तपाईँको मन जित्यो? कुनले सबैभन्दा बढी पैसा कमाउँछ र बजार दबाव बनाउँछ? तल कमेन्टमा लेख्नुहोस् र आफ्नो विचार साझा गर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भविष्यमा हामी तपाईँलाई आर्थिक विश्लेषण, उत्पादन क्षमता तुलना र नेपालका सबैभन्दा ठुला निर्माण उद्योगको तथ्यपूर्ण रिपोर्ट दिनेछौँ। नेपालको सिमेन्ट उद्योग र पैसाको प्रतिस्पर्धा यहीँबाट सुरु हुन्छ। तपाईँको कमेन्ट र विचारले यो कथा अझ रोचक बनाउनेछ। र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।